गलत हो। अब यसको आवश्यकता पनि छैन। फेरि यो चाहिँ एक किसिमको विकृति हो, सेक्सुअल विकृति हो। फेरि अब उदाहरणको लागि गे मानिसलाई त बिहा नगरेर त्यो पनि एउटा बिरामीको सुरुवात हो।
जस्तै कि एउटा पास्टरलाई चाहिँ अहिले कस्तो यो वेस्टर्न कल्चरले चाहिँ कस्तो एउटा अप्ठ्यारो परिस्थिति बनाइदिएको छ भने, वेस्टर्न कल्चरमा चाहिँ तपाईँको विवाह गरिँदैन भने चाहिँ पास्टरहरू जेल जानुपर्छ भन्ने एउटा छ।
हो।
अनि यसलाई चाहिँ कसरी अब?
होइन, त्यो त अब अमेरिकाको नियम हो, त्यो पनि सबै स्टेटमा छैन, कुनै स्टेटहरूमा छ। अब त्यो नियम त अहिले ट्रम्प आएपछि हटाएको छ। तर पहिले चाहिँ कति पास्टरहरूलाई जेलमा पठायो पनि, किनभने मानव अधिकारको कुरा, मानव अधिकारलाई मलाई जोसँग मन लाग्छ त्योसँग जिउन पाउनुपर्छ र त्यो अधिकारमा चाहिँ विवाह भन्ने प्रक्रिया चर्चभित्रै गरिदिनुपर्छ भनेर नियम बनायो। तर त्यो मानव अधिकारलाई त्यो छाडापनाको रूपमा हामी लिन्छौँ, बाइबलको शिक्षाको रूपमा हामी स्वीकार्दै स्वीकार्दैनौँ।
जस्तो यसको न्याय हुनु पर्यो भने चाहिँ कस्तो तरिकाले?
होइन, न्याय भनेको चाहिँ त अब यो त बाइबल अनुसारको बाइबलको विरोधको नियम हो। त्यो नियम नै परमेश्वरको अगाडि स्वीकार्य भएन भनेपछि त्यो गर्ने मान्छेहरूको पछाडिको नियत के हो? परमेश्वरभन्दा पनि त आफ्नो मानव अधिकार प्रकट गर्न खोजेको हो। भन्नुको अर्थ एदनको बगैँचाको पाप फेरि गर्दैछ, मानव अधिकार, मेरो इच्छा मेरो। अब बाइबलको शिक्षा के हो? मेरो इच्छा होइन, तपाईँको इच्छा। गेत्सेमनीमा येशूले प्रार्थना गर्नुभएको त्यही हो, मेरो इच्छा होइन तपाईँको इच्छा। त्यसभित्र त्यो आउँदै आउँदैन। त्यसले गर्दा त्यस्ता मान्छेहरूको हुँदै उद्धारको बाटो त खुला छ यदि उनीहरू पश्चाताप गरेर फर्क्यो भने, होइन भने उनीहरू आउट।
रेकर्ड भयो, सुरु भयो। ल, अर्को प्रश्न चाहिँ के छ भने, के व्यभिचारी आत्मा शैतानबाट हो?
लस्ट शैतानबाटै हो। सबै किसिमको पाप गर्ने मनोवृत्ति वा हामीभित्र ल्याउने त्यो प्रेरणा चाहिँ शैतानीको हो। भन्नुको अर्थ पाप सुरु भएकै शैतानबाट हो। एदनको बगैँचामा पाप सुरु भएकै शैतानबाट हो भनेपछि त्यसको उपजको रूपमा चाहिँ अरू सबै पापहरू भएको छ, जसभित्र व्यभिचार चाहिँ एउटा सिरियस सिनको रूपमा, ठुलो सिन होइन, सिरियस सिनको रूपमा चाहिँ हामी लिन्छौँ।
ओके, अलिकति गुनगुन साउन्ड आइरहेको छ है, एकछिन शान्त भएर बस्नु है त, अब धेरै बेर छैन, अनि त्यसपछि हामी छुट्टिहाल्छौँ। अहिले शान्त रहनु होला है त सबैजना।
न उहाँहरू आफै उत्तर खोज्दैछ।
ल, अर्को एकजनाले प्रश्न सोध्नु भएको छ, विश्वासीले सांसारिक गीतमा टिकटक भिडियो बनाउन मिल्छ कि मिल्दैन?
सांसारिक गीतमा?
सांसारिक भन्नाले अब ख्रिस्ट भजनभन्दा बाहिर गीतमा।
अब क्रिस्चियनहरूले बाहिर नाच्नु मिल्छ, गीत गाउनु मिल्छ, तर हामीले आफैलाई होसियार राख्नुपर्छ जसले चाहिँ मलाई ट्र्याकबाट बाहिर नलैजाओस्। ट्र्याक भनेको येशूसँगको हिँडाइबाट बाहिर नलैजाने जुनसुकै क्रियाकलाप पनि हामी गर्न सक्छौँ। मैले कतिपटक भन्दै गर्छु, रक्सी खानुहोस् तर पहिले येशूलाई खुवाउनुहोस्, होइन? अब टिकटक गीत गाउनुहोस्, पहिले येशूसँग बसेर गाउनुहोस् न। येशूसँग बसेर गाउनु सक्ने शब्दहरू, प्रक्रियाहरू तपाईँको जीवनमा स्वतः लिनु मिल्छ, तर येशूसँग बसेर गर्न नसक्ने कुनै कुरा पनि, राम्रो पनि नराम्रो पनि हामीले गर्नु पाएन। किन? हामी त येशूको सम्पत्ति हो, हामीले मनभरि चल्न वा चलाउन पाएन। त्यसो भए टिकटक अब त्यो कुन ठिक कुन बेठिक तपाईँ आफै निर्क्यौल गर्नुपर्ने हुन्छ। परमेश्वरसँग त्यो मनपर्ने श्रोता नाच्ने गाउने बाहिर गएर अब समाजमा चाहिँ हामी स्कुलहरूमा मैले त विद्यार्थीहरूलाई नाच सिकाउँथ्यो भनेपछि त त्यो त हुने हुन्छ, त्यो एउटा एक्टिभिटीको रूपमा। तर त्यसभित्र हामी परमेश्वरको उपस्थितिलाई आफ्नो जीवनमा चाहिँ वञ्चित गराउँछ कि गराउँदैनौँ, त्यो कुरा चाहिँ गम्भीर रूपमा सोच्नुपर्ने हुन्छ। अब यो फेरि ट्राइफर्केसनको कुरा मैले अघि गरेँ, अहिले चाहिँ बाइफर्केसन भन्नुको अर्थ एक्सन प्रभुसँग एक्सन प्रभुबाट छुट्याएर यतापट्टि भन्नु मिल्दैन कि हाम्रो जीवनलाई स्प्लिट गर्न मिल्दैन। We have to be always with Jesus. येशूसँग बसेर रमाइलो गर्नु मिल्छ, हाँस्न मिल्छ, होइन, अब तमासा गर्नु मिल्छ, तर येशूसँग मिल्दो कालको मात्र, अरू सबै हामी इन्कार गर्नुपर्ने हुन्छ।
ओके, अब यहाँ दुईवटा प्रश्न चाहिँ एकैचोटि राख्न चाहेँ, किनभने उस्ता उस्तै लाग्यो मलाई यो। एउटा चाहिँ होमोसेक्स सम्बन्धी ड्रामा हेर्नुहुन्छ कि हुँदैन, अर्को चाहिँ सेक्स एजुकेसन सम्बन्धी स्टोरी अथवा पोडकास्ट सुन्नुहुन्छ कि हुँदैन भन्ने कुरो।
अब यो दुइटैको अघिकै उत्तर हो। तपाईँको मनलाई त्यसले कतापट्टि लैजान्छ, त्यो हेर्दा हेर्दै तपाईँ क्रिटिकली हे यस्तो पनि हुँदो रहेछ, यस्तो पनि सोच्दो रहेछ मान्छेहरू भनेर त्यसबाट तपाईँ आफै एजुकेट हुनु खोजेर भोलि त्यसलाई तपाईँले काउन्टर गर्न चाहने भए तपाईँले चाहिँ त्यो गर्नु चाहिँ केही आपत्ति भएन। उदाहरणको लागि मैले कुरान पढेको छु, भगवद् गीता पढेको छु, रामायण पढेको छु, तर त्यो पढेर म क्रिटिकली चाहिँ उनीहरूको सोच कस्तो हुँदो रहेछ, उनीहरूलाई कसरी ल्याउँदो रहेछ भन्ने बुझेर त्यसको प्रतिवाद गर्न खोजेको, अपोलोजेटिकली गर्न खोजेको। त्यस हिसाबले चाहिँ त त्यस्ता कुराहरू हेर्न सक्ने म्याच्युरिटी र खुबी तपाईँमा छ भने त्यो गलत होइन। तर त्यसले तपाईँलाई, तपाईँको दिमागलाई बटार्ने बराल्ने काममा लैजान्छ भने अवश्य अघि नै भाइले भनिहाल्नुभयो, त्यस्तो कुराबाट भागिहाल्नुपर्छ, त्यस्तो कुराबाट हामी जानु हुँदैन। त्यसले गर्दा अब फिल्म हेर्ने कुरा पनि त्यही हो। त्यो हेरेर फिल्ममा त जहिले पनि सेक्सको कुरा, नचाहिने रोमान्सको कुराहरू हुन्छ, तर त्यो हेरेर तपाईँलाई कस्तो खालको प्रभाव पर्छ भन्ने कुरामा you have to be very clear. येशूसँगै बसेर म हेर्दैछु भन्ने कुराको निश्चय हुनुपर्छ। अब यो एउटै रुल हो विथ जिसस, र त्यो कुरामा हामी अडियो भने यो सबै कुरा छानबिन आफै हुन्छ।
यहाँ एउटा दुईटा प्रश्न एकैचोटि राख्छु किनकि दुईटै प्रश्न एउटै जस्तो रहेछ। विवाह अगाडि नै सेक्स भएको छ भने अब के गर्न सकिन्छ? अनि अर्को प्रश्न पनि त्यही जस्तो देखेँ मैले, मेरो बिहे चाहिँ भएको छैन तर गर्लफ्रेन्डसँग यौन सम्पर्क भइसक्यो, यस पापको क्षमा पाइन्छ कि पाइँदैन? र त्यो गर्लफ्रेन्ड चाहिँ अविश्वासी भएको कारण अब बिहे गर्न मिल्छ कि मिल्दैन, अब के गर्दा राम्रो हुन्छ होला?
अब यो एउटा जटिल प्रश्न हो। विवाहभन्दा अघि अब कसैसँग सेक्स गरियो भने क्षमा त यो दुइटै ठाउँमा हुन्छ, दुइटै पक्षमा चाहिँ क्षमा हुन्छ, तर व्यावहारिक रूपमा धेरै झमेला हुन्छ। पहिलो कुरा, विवाहभन्दा अगाडि वा विवाहभन्दा बाहिर सेक्स भएपछि शङ्का उपशङ्काहरू हुन्छ, रिलेसनसिपमा चाहिँ खटपडी हुन्छ। त्यसलाई तपाईँ कसरी सामना, परमेश्वरसँग क्षमा भयो, श्रीमतीसँग वा सम्बन्धित व्यक्तिसँग पनि क्षमा लिनै पर्यो, र त्यो कुन हदसम्म पुगेको छ समाजमा त्यहाँ पनि तपाईँ खुलस्त हुनै पर्ने बाध्यता हुन्छ र त्यसबाट तपाईँ सुरक्षित हुन सक्नुहुन्छ। तर फेरि रिपिट गर्नु भएन। पश्चाताप भन्नुको अर्थ चाहिँ रिपिट नगर्नु भनेको। क्षमा मागिसकेपछि फेरि त्यो गरियो भने त्यसलाई पश्चातापको रूपमा स्वीकार गर्न सक्दैनौँ। अब 360 डिग्रिज फर्किने भन्ने कुरा हो। अब त्यसमा चाहिँ फेरि त्यसमा लाग्नु भन्ने कुरा चाहिँ हुँदैन। अब अर्को कुरा चाहिँ दोस्रो प्रश्नको उत्तरमा चाहिँ अब त्यो केटीसँग तपाईँको सम्बन्ध भयो, अब क्रिस्चियन केटीसँग बिहा हुनु, तर पहिलेको अन्डरस्ट्यान्डिङ के हो? बिहा गर्छु भनेर गरिएको हो भने तपाईँ फसियो, तपाईँको वचनबद्धता गर्नुपर्ने बाध्यता हुन्छ। कि तपाईँले बुझाउन सक्नु पर्यो कि म क्रिस्चियन भएकोले मैले गलत गरेँ, तसँग म क्षमा माग्छु र क्षतिपूर्ति दिन्छु, त्यसको लागि जे गर्नु छ गर्छु, तर मैले चाहिँ बिहा गर्न सक्दिनँ भनेर कन्भिन्स गराउन सक्नु पर्यो। सकेन भने यो चाहिँ एक किसिमको दुर्घटनाको बिहा हुन्छ, तपाईँ फसियो। किन तपाईँले आफ्नो शरीरलाई अर्को केटीसँग मिलाइदियो, त्यो मिलाएको कारणले गर्दा तपाईँ बाध्यताले पनि बिहा गर्नुपर्ने बाध्यतामा पुग्छ। त्यसर्थ अब दुवै पक्षबाट मिलाउन सकियो भने तपाईँ उम्किन पाउने सम्भावना छ। त्यसर्थ यस्ता कुराहरू, यस्ता झमेलाहरू कम्प्लिकेटेड हो। यसलाई जति तपाईँ कम्प्लिकेटेड बनाउनुहुन्छ उति तपाईँ आफै फस्नुहुन्छ। त्यसले गर्दा हामीले पहिले नै सोच्नुपर्छ। बिहानै मैले भनेको त्यही हो, लङ टाइम हेर्ने बानी गर्नुपर्छ, होइन भने हाम्रो जीवन बर्बाद हुन्छ। भोलि पर्सि के हुन्छ, यसको रियाक्सन के हुन्छ भन्ने कुरा पहिले नै सोचेर हामीले गर्न सक्नुपर्छ। तर कतिपटक हामी अविवेकमा भन्नाले आत्तिएर कति कुराहरू गरिएको हुन्छ, त्यसको फल चाहिँ धेरै पटक खतराको हुन्छ। यदि त्यो केटीलाई झुन्ड्याइदियो समाजले, परिवारले भने तपाईँ त बोकेर हिँड्नै पर्ने हुन्छ, अर्को बिहा गर्न पाइँदैन। बरु प्रार्थना गरेर उसलाई येशूमा ल्याउन सकियो भने कमसेकम तपाईँको जीवन सहज हुँदै जान्छ, यद्यपि दाग त बस्छ। तर सकेसम्म त्यही क्षमा मागेर कुरा मिलाएर क्षतिपूर्ति गरेर उम्किनु पायो भने तपाईँ चाहिँ एक किसिमले उम्किने मौका। अब यो त कुन सम्भव हुन्छ भन्ने कुरा त्यहाँको सिचुएसन, त्यहाँको सबै प्रक्रिया बुझेर मात्र भन्न सक्ने हुन्छ।
ओके, अब यो एउटा प्रश्न छ, हुन त अघि यसको उत्तर आइसके जस्तो लाग्यो, तैपनि थोरै जोड्न चाहे प्रश्न आएको भएको कारणले। यदि परमेश्वरले नर र नारी बनाउनु भएको हो भने अब यो थर्ड जेन्डर अथवा तेस्रो लिङ्गी चाहिँ कसरी उत्पत्ति भयो भन्नुभएको छ?
अब मैले अघि नै भनिहाल्यो, डिएनए परमेश्वरले चाहिँ नर र नारीको डिएनए बनायो, एक्स क्रोमोसोम र why chromosome तपाईँहरूलाई थाहा छ। तर यसमा म्युटेसन प्रक्रिया भन्ने साइन्समा पढ्छौँ हामी, जो चाहिँ वास्तवमा रगतको नाता भएकाहरूसँग सम्बन्ध राख्दाखेरि यो बढी हुने सम्भावना छ। सदा लेवीको पुस्तकसम्म त रगतको नाता भएकासँग बिहा हुन्थ्यो, आफ्नै बहिनीलाई नै काइनले सेतले बिहा गरेको हो, त्यो बेला समस्या थिएन। तर जब पपुलेसन बढ्दै गयो त्यो चाहिँ आपत्तिको कुरा भएकोले परमेश्वरले रोक्नुभयो लेवीको पुस्तकमा आएर। त्यो बाहेक अब चाहिँ परमेश्वरको बन्दोबस्तभन्दा बाहिर व्यभिचारको प्रक्रियाहरूबाट जब मान्छेहरू अगाडि बढे त्यो बेला डिएनएहरूमा म्युटेसन हुने प्रक्रिया पनि परमेश्वरले हुन दिनुभयो। परमेश्वरले धेरै कुरा मान्छेहरूको जीवनमा हुन दिनुहुन्छ, किनभने उनीहरूको अटेरीपनलाई ठिक पार्नको निम्ति कतिपटक त्यस्ता कुराहरू हुन दिनुपर्ने हुन्छ। त्यसले गर्दा डिएनएको म्युटेसन चाहिँ त नेचुरली हुने कुरा एउटा भयो, दोस्रो चाहिँ परमेश्वरले हुन दिनुभयो। कति अब यो शराबको रूपमा भन्नुपर्ने हुन्छ, परमेश्वरले पापको फलको स्वरूप त्यो चाहिँ मान्छेहरूमा हुन दिनुभयो। जसरी एड्सको बिरामी भयो, क्यान्सरको बिरामी भयो, यो सबै परमेश्वरले हुन दिनुभयो। कोरोना ल्यायो, परमेश्वरले हुन दिनुभएको ताकि मान्छेलाई होसमा ल्याउनलाई। र त्यो कुराको रूपमा ट्रान्सजेन्डरको कुरा पनि भएको हो। त्यसो गर्दा यो त केमिकल प्रब्लम हो। डिएनएमा चाहिँ त एस्ट्रोजन र एन्ड्रोजनको डिफरेन्सले गर्दा मान्छेहरूमा चाहिँ हुने प्रक्रिया हो र यो साइन्टिफिकली त एनालाइज गर्न सजिलो छ। तर अब परमेश्वरले नै त्यसरी गरिएको भन्नुभन्दा पनि हुन दिनुभएको भन्ने कुरा बुझ्नुपर्छ। कारण मानिसहरूको पाप हो। त्यसो गर्दा हामी पापबाट जति उम्किन्छौँ यस्ता कुराहरूबाट हामी उम्किन पाइन्छ। क्रिस्चियन भइसकेकाहरूको परिवारहरूमा कहीँ पनि ट्रान्सजेन्डरहरू भएको हामी देख्दैनौँ, तर क्रिस्चियनहरूको बिचमा पनि भएको अनैतिक कुराहरू, एक्स्ट्रा म्यारिटल सेक्स भयो, विभिन्न किसिमको अब एनिमल सेक्स भयो, त्यस्ता कुराहरूले चाहिँ कतिपटक ट्रान्सजेन्डरको कुरा मण्डलीभित्र पनि क्रिस्चियनहरूको बिचमा पनि भएको कुरा पनि हामी सुन्छौँ। त्यसो गर्दा परमेश्वरले चाहिँ एक किसिमको सजायको रूपमा चाहिँ यस्ता कुराहरू दिएको भन्नु पनि पर्ने हुन्छ, किनभने परमेश्वरले डिटरेन्ट भन्नाले रोक्न खोज्ने, रोक्ने परमेश्वरको आत्माको काम चाहिँ अहिले भइराखेको छ। र त्यो रोक्ने कुरामा यो पनि एउटा प्रक्रिया हो, बिरामी पनि एउटा प्रक्रिया हो। हामी सबैलाई विभिन्न किसिमको बिरामीहरूले परमेश्वर हुन दिनुहुन्छ ताकि हामी तह लाउनलाई अरू केही उपाय छैन। त्यो भएपछि बल्ल अलि तह लाउँदो रहेछ। र त्यसरी मानव समुदायको भ्रष्टतालाई तह लाउनको निम्ति यस्ता किसिमको विकृतिहरू हुन दिनुभएको हो भनेर हामीले बुझ्नुपर्छ। तर परमेश्वरले कसैलाई त्यसरी बनाउनु भएको होइन, तर त्यस्ता मान्छेहरूलाई पनि हामी प्रेम गर्छौँ, परमेश्वरको सुसमाचार सुनाउँछौँ, येशूमा भएको उद्धार उनीहरूले पनि पाउँछ, उनीहरूले पनि परमेश्वरको राज्यमा जान पाइन्छ। एउटा खुसीको कुरा, परमेश्वरको राज्यमा कोही पनि ट्रान्सजेन्डर हुँदैन। परमेश्वरको राज्यमा सबै कि नर कि नारी मात्र हुन्छ। त्यसले यहाँको ट्रान्सजेन्डरहरू पनि यदि स्वर्ग जानु पायो भने उनीहरू सिङ्गुलर हुन्छ, त्यो कुरामा शङ्का गर्नु पर्दैन।
ओके, यहाँ एकजनाले प्रश्न सोध्नु भएको छ, हामीले हस्तमैथुनको सोच हटाई सकारात्मक सोच विचार आफूमा कसरी ल्याउन सकिन्छ?
अघि नै अजयले उत्तर दिइसक्नु भएको हो। अब यो you have to make a decision, म यसबाट उम्किन चाहन्छु, पहिलो कुरा। त्यसपछि तपाईँले चाहिँ त्यसको निम्ति प्र्याक्टिकल उहाँले कति कुराहरू भन्नुभयो। मेन कुरा तपाईँको डिसिसन हो, किनभने हाम्रो जीवनको बहुमत कामहरू हाम्रो विल पावरले निर्धारण गर्छ। हामीमा चाहिँ त म खाँदैन, म बोल्दिनँ भनेर डिसाइड गर्ने एउटा खुबी छ, जसलाई हामी विल भन्छौँ। अब त्यो विल पावरले तपाईँ एकदमै बलियोसँग चलाएर एउटा डिसिसन लिनु पर्यो। तर डिसिसनले मात्र उम्किँदैन, त्यसपछि तपाईँ सहायता माग्नु पर्यो, स्वीकार गरेर, प्रभु ममा यो कमजोरी छ, यो बाणी छ, यसबाट म उम्कन चाहन्छु। र त्यसको लागि प्र्याक्टिकल कुराहरू उहाँले भनिहाल्नुभयो, सिचुएसनबाट उम्किनु पर्यो र त्यस्तो चित्रहरू मनमा आउने भावनाहरूलाई तपाईँले हुँदैन भनेर हकार्नु पर्यो। एउटा सेल्फ टक भन्ने, फेरि अघि मैले नेगेटिभ प्रेयर भनेको जस्तो मैले सिकेको एउटा कुरा हो सेल्फ टक, आफैलाई भन्नु होइन, मेरो भयो तैँले त्यो गर्नु पाइन्छस्, तैँले त्यो सोच्नु पाउँछस् भनेर आफैले हप्काउन सिक्नुहोस्। अरू कसैलाई सुनाउनु पर्दैन, तर आफैलाई नै धिक्कार्न, हकार्न, हप्काउन सिक्नुहोस् र जसले गर्दा तपाईँमा चाहिँ will power बढी हुन्छ र त्यो विल पावरले तपाईँलाई केही हदसम्म हेल्प गर्छ।
यद्यपि अल्टिमेटली हामीलाई हेल्प गर्ने परमेश्वरको वचनले, परमेश्वरको सङ्गतिले। म येशूसँग छु, येशूसँग हुँदाखेरि कहाँ मैले हात चलाउन पाइन्छ भन्ने कुरा सोच्न सक्नु पर्यो। क्राइस्ट कन्सियसनेस, येशू मसँग हुनुहुन्छ भन्ने कुराको जान्ने। एक्लो छैन म, येशू साथमा छ।
एकजनाले सोध्नु भएको छ, बाइबलमा विवाह पवित्र हुनुपर्छ भन्ने त छ, तर मण्डलीभित्रै पवित्र विवाह हुनुपर्छ भन्ने अलि स्पष्ट छैन। भन्नाले चर्चभित्रै विवाह गर्नुपर्ने हो र अथवा बाइबलमा इसाक र रिबेकाको उदाहरण अनुसार उनीहरूले एक आपसलाई मन परायो अनि प्रार्थना गरेर भित्र्याएको पाइन्छ भने के हामीले पनि त्यस्तै खालको विवाह गर्न सक्दैनौँ, जस्तै धुमधाम सबैको अगाडि नै गर्नुपर्ने हो र?
येशू जन्मिने अगाडि तपाईँ जन्मिनु भएको भए त हुन्थ्यो। के गर्ने, तपाईँ अहिले आएर किन जन्मिनु भएको? पहिले नै जन्मिनु पर्दैन? अहिले चाहिँ त्यो बाटो छैन। चर्च बिना तपाईँको बिहा हुँदैन, चर्च बिना तपाईँको जिन्दगी पनि हुँदैन। क्रिस्चियन कहिले पनि एक्लै हुँदैन। क्रिस्चियन त परिवारमा जन्मिएको छ। तपाईँ नयाँ गरी जन्मिनु भएको क्रिस्चियन हो भने तपाईँलाई मण्डलीमा जन्माएको छ। सदा मण्डलीमै तपाईँको जिन्दगीको सबै काम हुनुपर्छ। जन्मको पनि मण्डलीमा, मृत्यु पनि मण्डलीमा, विवाह पनि मण्डलीमा, सबै कुरा मण्डलीमा हुनुपर्छ। किनभने यो मण्डली तपाईँको परिवार हो। सदा यसबाट छुट्टिएर तपाईँ गर्न पाइँदैन। तर यो मण्डलीको लागि त मण्डली भवनभित्रै हुनुपर्छ भन्ने छैन, कुनै पार्टी हलमा पनि हुनसक्छ, तर जहाँ मण्डली हुनुपर्छ भन्नाले मण्डलीको रेखदेखमा, मण्डलीको मण्डलीको अधिकार मुनि बसेर बिहाको सेवा जहाँ पनि हुनसक्छ। तर तपाईँ आफै प्रार्थना गरेर बिहा हुँदैन, किनभने तपाईँ एक्लो हुँदै होइन। येशूको शरीरको एउटा अङ्ग मात्र हो तपाईँ। एउटा अङ्गलाई मात्र त सबै काम गर्नु पाइँदैन, पुरै शरीर मिलेर गर्नुपर्ने हुन्छ। सरदा पवित्र विवाह फेरि बाइबलमा पवित्र विवाह गर्नुपर्छ भनेर कहीँ लेखेको छैन, पवित्र विवाह हुन्छ भनेर लेखेको छ। सरदा पवित्र विवाह गर्नुपर्छ भन्ने शब्द चाहिँ त भन्नै परिएन, किनभने मण्डलीमा जुन विवाह हुन्छ त्यो पवित्र विवाह नै हुन्छ। सरदा त्यो हुने कुरा हो। यसमा तपाईँ जिद्दी गरेर म त यो केटी लिएर एकैचोटि चर्चमा गएर यसो प्रार्थना गर्छु। अब फिल्महरूमा तपाईँ देख्नुहुन्छ कति हिरो हिरोइनलाई लिएर चर्चको अगाडि यसो उभिएर एकछिन प्रार्थना गरी भयो, त्यो हुँदैन। त्यो त फिल्म हो, वास्तविकता होइन। वास्तविकतामा चाहिँ मण्डलीभित्रै, मण्डलीको अधिकारभित्रै, मण्डलीको अनुमतिभित्रै, मण्डलीको मन्जुरीभित्रै तपाईँको जिन्दगीको सबै कुरा हुनुपर्छ। जागिर खाने पनि, पढाइको कुरा पनि सबै मण्डलीसँग सम्बद्ध हुनुपर्छ, किनभने मण्डलीको हामी एउटा भाग हो। आमेन।
अब एकजनाले यहाँ प्रश्न सोध्नु भएको छ, पवित्र आत्मालाई तपाईँ कसरी बोलाउनुहुन्छ? जस्तै call Holy Spirit right now.
अब तपाईँ पवित्र आत्मालाई बोलाउनु पाउँदै पाउनुहुन्न। यदि तपाईँ क्रिस्चियन हो भने पवित्र आत्मा तपाईँ भित्र बास गर्नुभएछ। अब यहाँ भएको पवित्र आत्मालाई कहाँबाट बोलाउन जाने त? तर पवित्र आत्मालाई भन्ने हो, प्रभु तपाईँ एकदम सक्रिय रूपमा मलाई पुरै कन्ट्रोल गर्नुहोस्, त्यो भन्नु मिल्छ। पवित्र आत्मा मलाई चलाउनुहोस् भन्नु मिल्छ। पवित्र आत्मा मलाई पुरै आफ्नो कब्जामा ल्याउनुहोस् भन्नु मिल्छ। तर आउनुहोस् जानुहोस् भन्नु मिल्दैन। Who are you? तपाईँ त भाँडो मात्र हो। भित्र बसेको परमेश्वरलाई त हराउने त काम त तपाईँले नगर्नुहोस्, निम्त्याउने काम पनि नगर्नुहोस्, बरु झुकेर उहाँलाई काम गर्ने सखा कार्य, सखमती चाहिदिनुहोस्, ताकि उहाँले तपाईँको जीवनलाई पूर्ण रूपमा चलाउन सकोस्। श्रोता, अब यो पवित्र आत्मा आउनुहोस् भन्ने गीत नै थियोलोजिकली गलत हो। अब त्यो कुन भावनामा कसले लेखेको हामीलाई थाहा छैन, तर त्यो गीतहरू भनेको त थियोलोजी होइन, परमेश्वर शास्त्र होइन, यो चाहिँ मानिसको भावनामा बनेको। उदाहरणको लागि माधम पापी चरणमा आए यो जीवन लिनुहोस्, कसलाई भन्दैछ? विश्वासीलाई, पास्टरलाई भन्दैछ। जीवन त उहिले नै दिइसकेको हो नि, फेरि कहाँबाट लिनु भन्ने त है। अर्को 329 चाहिँ गीतमा छ नि, होइन? पापको बोझ छ जीवनमा। अब पापको बोझ बोकेर हिँड्ने पनि क्रिस्चियन हुन्छ त? हटाइ बस्नुहोस् रे, फेरि यहीँ फेरि बोकेर हिँडेको छु, यसो बाहिर छ, हटाएर फेरि तपाईँ आएर बस्नु रे। अब यो सबै अब लेखेको मान्छेले चाहिँ त आफ्नै सिन्सियर भावनामा आफूले महसुस गरेको कुरामा लेखेको हो, but it is theologically wrong. परमेश्वर शास्त्रको अगाडि चाहिँ एकदम गलत हो। हामी गाउनु हुँदैन। हामी गायो भने त परमेश्वरको अगाडि स्वीकार्य हुँदैन। तपाईँले तोते बोली जस्तो गाएको त केही आपत्ति भएन, केही पाप गरिएन, तर कुरा बुझेर भन्ने भए मेरो ओठबाट त्यो शब्द निस्किँदै निस्किँदैन। त्यसर्थ हामीले चाहिँ त्यस्ता गीतहरूबाट होसियार हुनुपर्छ। तर अब गीत मात्र होइन, सोचाइबाट, किनभने गीत त सोचाइबाट आएको। हाम्रो सोचाइ चाहिँ परमेश्वरको वचन अनुसारको सठिक रूपमा चाहिँ स्थापित गर्नुपर्छ। जो चाहिँ अब बाइबल सिक्नुको कारणै त्यही हो, सङ्गतिमा आउनुको कारणै त्यही हो, यस्तो ट्रेनिङहरू गर्नुको कारणै त्यही हो, ताकि तपाईँको सोचाइ चाहिँ सठिक हुँदै जाओस्, ठिक हुँदै जाओस्।
अब हामी दुईवटा मात्रै पेपर बाँकी छ, अब केही समय धैर्य गरिदिनु होला। यहाँ यसरी प्रश्न सोधिएको छ, if your friend is gay, should you abandon them or still be friends with them?
मैले अघि नै भन्यो, ट्रान्सजेन्डर, गे, लेस्बियन सबैलाई हामी एकदमै आफू जस्तै माया गर्न बाध्य छौँ, तर त्यसले मलाई प्रभाव नपारोस्, उसको बाणीले उसको स्वभावले मलाई चुनौती दिन्छ भन्ने मैले चाहिँ कट गर्नुपर्छ। अघि नै भनिहाल्यो, भागिहाल्नुपर्छ। तर उसलाई मैले कुरा बुझाउने, उसलाई मैले प्रभुको प्रेम देखाउने, सहयोग गर्ने, साथ दिने हो भने पक्का पनि हामी गर्न पर्छ, गर्न सक्छ। तर त्यसले मलाई इन्फ्लुएन्स पार्ने भए म छोडिदिनु पर्ने हुन्छ। So it all depends on how you relate. तपाईँ कसरी उसँग सम्बन्ध राख्छ। उसलाई पहिले कुरा बुझाउनु पर्यो, ताकि मेरो त सीमा यो हो है। उहाँले भन्नुभयो त्यो सीमा नागेर जानु हुँदैन, मेरो सीमा यो हो, यो सीमाभित्र बसेर म तिमीलाई, तर तिमीले के खोज्छ म त दिन सक्दैन है, म त त्यसलाई एक्सेप्ट गर्न सक्दैन है, तिमी त जस्तै भए पनि ठिकै छ भन्दैनौ है, तिमी त बेठिकै भन्छु भन्ने कुरामा अन्डरस्ट्यान्डिङ छ भने तपाईँ एकदमै नजिकको साथी हुन सक्नुहुन्छ। सरदा यो सबै कुरामा चाहिँ हामीले निर्णय गर्नुपर्ने चाहिँ आफ्नो स्ट्याटसलाई नबिगारिकन अरूसँगको सम्बन्ध कायम गर्ने हो।
ओके, अर्को प्रश्न सोध्नु भएको छ उहाँले नै, what if you caught someone having masturbation or watching porn?
उसलाई त कुरा अब तपाईँ आफै पनि होसियार हुनुपर्छ, किनभने अब गलाती 6 अध्यायमा लेखेको छ, अरूलाई पापको बारेमा सिकाउन जान अघि आफै चाहिँ नचिप्लियोस् भनेर सोच्नुपर्छ। त्यसर्थ तपाईँको मनमा तपाईँ हातले नगरिएको होला, तर मनमा चाहिँ रहर छ कि भन्ने कुरामा तपाईँ क्लियर हुनुपर्छ र त्यसपछि त्यो मान्छेलाई कुरा बुझाउने कोसिस गर्नुपर्छ। उसलाई एन्करेज गर्न त हुँदै भएन, तर उसलाई त एकैचोटि त तिमी त यो गर्ने भएकोले म तेरो साथी नै हुँदैन भन्नु पर्दैन, तर बेला मौकामा चाहिँ उसलाई हेल्प गरिराख्नुपर्छ ताकि उसले त्यस्तो सिचुएसनबाट उम्रिन सकोस्। सो त्यस्ता अब संसारमा त्यस्तासँग हामीले चाहिँ छोड्ने भए त संसारमै बस्नु नसक्ने हुन्छ। हामी त्यस्ता मानिसहरूसँग त हामी कतिपटक हिँड्नुपर्ने हुन्छ, जिउनुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ, तर हामी आफैलाई जोगाएर त्यस्तो किसिमको पापको कुराहरूले हामीलाई बिटुल्ने काम नहोस्, हाम्रो कपडामा चाहिँ उनीहरूको फोहोर नपरोस् भनेर आफैलाई आफ्नो धार्मिकताको पोसाकलाई सफा राखेर अरूसँग व्यवहार गर्न सक्ने सबै माहौलमा हामी आफैलाई जोगाएर सम्बन्ध कायम गर्नुपर्छ।
ओके, उहाँले नै फेरि अर्को प्रश्न नै राख्नु भएको छ, what if we are in a deep relationship with unbeliever and the situation is we both are close, can't separate, can we be together?
हुन्छ, तपाईँ नरक जानलाई तयार हुनुहोस्, किनभने तपाईँ त छोड्नै सक्दैन भन्नुको अर्थ येशूसँग जानै सक्दैन भनेको हो नि। केटीलाई, अविश्वासी केटीलाई वा केटालाई छोड्न नसक्ने भन्नुको अर्थ म येशू कहाँ जानु मिल्दैन भनेको हो। बस भइगयो कुरा। तपाईँको स्वतन्त्रता हो, कसले कर लगाउँछ, कसैलाई स्वर्ग त कर लगाएर ले जाँदैन, सो इच्छाले मात्र जाने हो। अब मैले यो झट्टै सम्झेँ, धनगढीको एउटा क्याम्पमा 20-25 वर्ष अगाडि होला, एउटा केटाले, केटा हो कि केटीले हो, प्रश्न यसरी साइकोडोम प्रश्न कागजमा लेखेर दिएकोमा एउटा प्रश्न थियो, मैले एउटा केटीलाई प्रेम गर्छु र अब मैले चाहिँ उसलाई छोड्यो भने ऊ विश्वासी होइन, ऊ छोड्यो भने ऊ मर्छु भन्छ। मैले झट्टै उत्तर दियो, त्यसलाई मर्न देऊ पहिले, किनभने ऊ मर्छु भनेर तिमी डराएर उसँग लाग्यो भने दुइटै मर्ने भयो।
ऊ मर्छ भने त जाओस् न, तिमी त कमसेकम त स्वर्गमा जान पाइन्छ। तर तपाईँलाई त वास्तविकता थाहा छ, मर्दैन कोही पनि। त्यो भन्ने मात्र हो, धम्की मात्र हो। मर्ने भए दुइटै सँगै जान्छ, होइन भने त धेरै पटक यो मर्छु मर्छु भने धम्की दिने मात्र हो। अघि नै अजयले भनिहाल्नुभयो, यो सबै देखावटी हो। म मर्छु हे भन्छ, तर यदि छोडिदियो भने, 3 महिना छोडिदियो भने अर्को केटासँग ऊ लागिसकेको हुन्छ। त्यसो त्यो टेन्सन लिनु पर्दैन। तर उसको पनि मुख रसाएछ कि त्यो केटीलाई छोड्नु मान्य छैन। त्यसो उसले दिएको धम्कीलाई दिएर उसलाई उम्किने बाटो खोजेको, यो पास्टरलाई चाहिँ भनिदियो भने म त उम्कियो भनेर खोजेको। हामीबाट त्यो हुँदैन है। पूर्वको एकजना वरिष्ठ पास्टरलाई भन्दै थियो, हाम्रो एकजना भाइले एउटा केटी लिएर भागिएछ, तर मलाई थाहा पाएपछि त म मिलाइदिन्छु भन्यो त्यो रे। तर हामी मिलाइदिने काम गर्दैनौँ है। परमेश्वरको वचनमा जे छ त्यही हो, त्योभन्दा बाँकी अरू सबै कुरा नहुने कुरा हो भन्ने कुरा प्रष्ट है। त्यसो मर्नेलाई मर्न देऊ, तिमी गएर परमेश्वरको राज्यको प्रचार गर। कसले भनेको? मैले भनेको होइन, येशूले भन्नुभएको। येशूले भन्नुभयो आफ्नो मरेकाहरूलाई मरेकाहरूलाई नै गाड्न देऊ, तिमी चाहिँ मरेको पछि किन लाग्ने त? श्रद्धा तपाईँको माया गर्ने केटा वा केटी अविश्वासी छ, त्यसले मर्छु भनेर धम्की दियो भने सिधै भनिदिनु, ल गएर मरेर आऊ त, पहिले मरेर आऊ त्यसपछि कुरा गरौँला भनेर। ल
हुन्छ, यहाँ अर्को एउटा प्रश्न सोध्नु भएको छ। According to Bible, I don't remember exactly which chapter, but there is a incident where अगमवक्ता Eli pray for a third gender person. त्यो इन्सिडेन्टमा एलीले ब्याप्टिजम नि गर्छ। Is it natural or reliable now also?
अब आरामको राजाको नपुंसकको कुरा हो उहाँले लिनुभएको, एलिसाले प्रार्थना गरेको। अब त्यो मानिस चाहिँ नपुंसक किन भयो भन्ने कुरा अघि नै मैले भनिहाल्यो। त्यो जमानामा राजाहरूलाई फुल टाइम एकदमै 100% राजाको काम गर्नको निम्ति त परिवार नभएको, श्रीमतीसँग नलाग्ने, सेक्सप्रति नलाग्ने, होइन भने वेश्याको पछि लाग्छ नि, होइन? श्रद्धा उनीहरूलाई नपुंसक बनाएर, जसरी हामी जनावरहरूलाई बनाउँछौँ त्यसरी नपुंसक बनाएर उनीहरूलाई चाहिँ त राजाको काममा लगाउँथ्यो। अब एस्तेरको कहानीमा पनि त्यस्ता नपुंसकहरू थुप्रै भएको हामी देख्छौँ। श्रद्धा त्यो आरामको राजाको एउटा मन्त्री हो, उसले चाहिँ त कुष्ठरोग भएकोले चाहिँ इसरायलमा आउँछ र योर्दन नदीमा 7 पटक डुब्की हालेर निको हुन्छ र उसले चाहिँ त परमेश्वरको आराधना गर्छु भनेर जान्छ। भनेपछि नपुंसकलाई पनि परमेश्वरमा विश्वास गर्न, उहाँलाई भक्ति गर्न पाउँदो रहेछ, त्यो कुरा प्रश्न छ। तर मन परिवर्तन हुनुपर्छ। मन परिवर्तन बिना चाहिँ जुनसुकै जेन्डरको भए पनि केही फाइदाको कुरा भएन। जुनसुकै जेन्डरको भए पनि मन परिवर्तन भयो भने परमेश्वरको राज्यमा पाउने, त्यो त मैले अघि नै भनिसकेको हो, त्यो कुरा निश्चित छ। त्यसो गर्दा बाइबलको त्यो कुरा चाहिँ एउटा उदाहरण हो, हामीलाई सिकाएको हो कि यस्ता मान्छेलाई पनि परमेश्वरले आफ्नो राज्यमा स्वीकार्न सकिन्छ।
Okay.